अहिले सबै र जेनजीको माग भनेको चाहिँ जुन किसिमले सरकारले 23 र 24 गतेको आन्दोलनमा गोली चलाउन आदेश दियो, गोली चलायो, त्यसमा संलग्न प्रधानमन्त्री, गृहमन्त्री र अरू सिडिओ लगायत जोसुकै हुन् उनीहरूलाई छिटोभन्दा छिटो कारबाही गर भन्ने थियो। तर अवस्था यति चाँडै यस्तो भइदियो कि अहिले मात्रै भर्खरै नेकपा एमालेको अनेरा सोभिउले चाहिँ सुदन गुरुङ र बालेन शाह विरुद्ध चाहिँ मुद्दा दायर गरेको छ, जाहेर दिएको छ। त्यो पनि सिंहदरबार जलाउनु भयो र अर्को कुरा भनेको निजी सम्पत्तिमाथि तोडफोड गर्नुभयो भनेर। मलाई प्रश्न चिन्ह चाहिँ कहाँनिर उठाउन र को प्रति उठाउन मन लाग्यो भने अहिले नेपाल पुलिस जस्तो सङ्गठनलाई। मैले सोचेको थिएँ नेपाल पुलिसले यो कदम चाहिँ एकदमै तीव्र गतिमा कारबाही प्रक्रिया अगाडि बढाउँछ भनेर, तर आज लाग्यो कि नेपाल पुलिस पनि भित्रभित्रै यति खोक्रो र यति कमजोर भइसकेको रहेछ कि हिजो माइती घरमा आन्दोलन गर्दै गर्दाखेरि थुनेर हिरासतमा राख्ने नेपाल पुलिस आज त्यत्रो 72 जना 76 जना शहीद हुँदै गर्दाखेरि किन कारबाही प्रक्रिया चाहिँ अगाडि बढाउन सकिरहेको छैन? के त्यस्तै घटना घटाउने प्रधानमन्त्री गृहमन्त्रीहरूको आदेश पर्खेर बसेको या अहिलेका प्रधानमन्त्री गृहमन्त्रीहरूले त्यो सम्बन्धी छानबिनको गर्नुपर्छ भनेर थ्रेट दिइरहेका छैनन्? वा तपाईँहरू उनीहरूको जसले यो घटनामा संलग्न भए, घटना घटाई उनीहरूको नुनको सोझो तिरिरहनु भएको छ, जसले पावर र पैसाको कारण राजनीतिक कारणले तपाईँहरूलाई त्यो स्थानसम्म दिए, त्यो स्थानसम्म पुर्याए भनेर होइन भने यो छानबिन प्रक्रिया एकदमै तीव्र गतिमा अगाडि बढोस्। जुन किसिमको अहिले समाजमा अराजक फेरि भइरहेको छ त्यो गतिविधि नियन्त्रण होस् र दोषीलाई सकेभन्दा सके छिटोभन्दा छिटो चाहिँ कारबाही होस्। तपाईँहरूलाई के लाग्छ आफ्ना कमेन्ट र प्रतिक्रिया लेख्न भने नभुल्नुहोला।